गो।
नमस्ते, म विकास न्यौपाने। dcnepal.com र bitnepal.com हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा यहाँहरूलाई नेपालीहरूको महान चाड विजया दशमीको शुभकामना र भोलि हुन गइरहेको विजया दशमीको टिकाको शुभ साइतको क्रममा हामीले डाक्टर शेखर गुरुद्वारा चाहिँ जानकारी लिन खोजेका छौँ र सम्पूर्ण अमेरिकन नेपाली वासीहरूलाई हाम्रो डाक्टर शेखर पण्डित ज्यूद्वारा भोलि दसैँको टिकाको बारेमा जानकारी दिनुहुन म अनुरोध गर्दछु गुरुलाई।
नमस्कार। अमेरिकावासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा 2069 सालको शुभ विजया दशमीको उपलक्ष्यमा शुभ मङ्गलमय हार्दिक शुभकामना प्रकट गर्दछु। र विशेष गरेर हिन्दूहरूको महान चाड विजया दशमी हो। यसमा आफ्ना मान्यजनहरूबाट टीका लगाएर आशीर्वाद थाप्ने हाम्रो परम्परा छ। त्यो परम्परा अनुसार पहिलो पटक टीका थाप्दाखेरि शुभ साइत परोस् भन्ने हामीको सबैको इच्छा हुन्छ। त्यसो हुनाले सबैभन्दा शुभ साइत चाहिँ सूर्योदय भएपछि, बुधबार सूर्योदय भएपछि पहिले लाभ बेला हुन्छ, त्यसपछि अमृत बेला हुन्छ, त्यसको डेढ डेढ घन्टाको समय हुन्छ साधारणतया। त्यसो हुनाले 3 घन्टासम्म सवा सातमा 7:15 बजे सूर्योदय भएपछि शुभ बेला सुरु हुन्छ र 3 घन्टासम्म भन्नाले 7:15देखि 7 3 10 10:15सम्म राम्रो साइत छ। त्यसमा अलिकति त्यो सूर्योदयको कारणले गर्दाखेरि 10:30सम्ममा चाहिँ हामीले पहिलो पटकको टीका लगाइसक्नुपर्छ। त्यसपछि 1.5 घन्टा लगाउनु हुँदैन। त्यसमा चाहिँ काल बेला परेको छ, काल बेलामा पहिलो पटक टीका थाप्नु हुँदैन र 10:30देखि 11:30 12 बजेसम्म त्यो राम्रो हुँदैन। त्यसपछि 12 बजेपछि 1.5 घन्टा राम्रो छ। फेरि 1.5 घन्टा भन्नाले 1:30 सम्म, 1:30 2सम्म राम्रो हुन्छ। त्यसपछि चाहिँ फेरि राम्रो छैन, चर बेला परेको छ, उद्वेग बेला परेको छ। त्यस हुनाले त्यो समय चाहिँ बिचमा करिब 2 घन्टा जति समय, 3 घन्टा जति समय त्यति राम्रो हुँदैन पहिलोपटक टीका थाप्नको लागि। पछि 3 बजे, 3:30 बजे, 4 बजीतिर चाहिँ टीका थाप्नलाई राम्रो हुन्छ। त्यस हुनाले अनुकूल मिलेसम्म, सकेसम्म अनुकूल मिलेसम्म 10:30 भित्र नै बिहान टीका पहिलोपटक टीका थाप्नु राम्रो। त्यो मिलेन भने पछि 2:30 3 बजेपछि टीका थाप्नु राम्रो हुन्छ। त्यसलाई चाहिँ अमृत बेला परेको छ र यो चाहिँ सबैले बुझेर त्यही अनुसार आफ्नो आफ्नो परम्परा अनुसार टीका लगाउनु हुन सबैलाई यही सूचना गरिन्छ।
गुरु, यो पहिलोपल्ट टीका भनियो, टीका एकपल्ट साइडमा लगाइसकेपछि त जुनसुकै बेलामा, काल बेलामा, चर बेलामा पनि लगाए हुन्छ नि।
त्यसको दोष लाग्दैन। त्यसको पहिलो पटक लगाएपछि
पहिलोचोटि लगाएपछि।
हजुर
दिनैभरि लाग्नुहुन्छ, आफ्ना मान्यजनहरू कहाँ गएर दिनैभरि कुनै पनि बेलामा त्यसको दोष हुँदैन।
हजुर। अर्को कुरा गुरु, नेपालको साइत र यहाँको साइतमा मान्छेहरूलाई धेरै कन्फ्युजन भइरहेछ। नेपालको साइत यति बजे भन्ने सुनेपछि त्यही समयमा यहाँ लाउन खोज्छन्, जबकि त्यो त यहाँको हिसाबले नवमी तिथि हुन्छ।
हो
त्यो पनि मानिसहरूलाई स्पष्ट गरिदिनुहुन्छ कि?
हो हो, त्यो पनि त्यो मैले सुने नेपालमा जुन साइट छ त्यही साइट, किनकि यो त सूर्य चन्द्रको हिसाबबाट बेला बन्ने हो। त्यसो भएर उहाँ अमृत बेला परेको बेला यहाँ काल बेला पर्न सक्छ त्यही घडीमा। त्यसो भएर कुनै पनि ठाउँको समय निर्धारण गर्दाखेरि सूर्योदयबाट लिइन्छ। सूर्योदयबाट अनि त्यसको चाहिँ दिन भएर जान्छ, सुरु भएर जान्छ। त्यस भएर सूर्योदय भएपछि 3 घन्टासम्म नेपालमा पनि त्यही नै हो, सूर्योदय भएपछि 3 घन्टासम्म त्यही पर्दछ। हाम्रो यहाँ पनि त्यही नै हो, सूर्योदय भएपछि 3 घन्टासम्म शुभ बेला पर्दछ।
भनेपछि गुरु, नेपालमा जतिखेर टीका लाउने साइत हुन्छ नि, त्योभन्दा अगाडि नै जापानमा साइत भइसकेको हुन्छ होइन त गुरु?
हो हो, त्यस्तो हुन्छ। हो, ठिक कुरो, किनकि
भनेपछि अमेरिकामा चाहिँ नेपालको साइतमा लाउँदाखेरि तिथि अघिल्लै तिथि हुन्छ, दशमी सुरु भइसकेको हुन्छ होइन त गुरु?
हो कुरो त्यसो हो, किनकि हाम्रो त त्यो लन्डनको जुन ग्रिनविच टाइमबाट त त्यहाँबाट सूर्योदय सुरु हुन्छ।
त्यो कुरो एकपल्ट राम्रोसँग बुझाइदिनु पर्छ गुरु।
सबभन्दा पहिले त उहाँ सूर्योदय भइसकेको हुन्छ, नेपालमा बेला भएकै हुँदैन। त्यसो भएर सबभन्दा पहिले पूर्वको देश जापान भने जापानमा सुरु भइसक्यो। हाम्रो त 5 घन्टापछिमा सूर्योदय भएको, 5 घन्टापछि मात्रै नेपालमा सूर्योदय हुन्छ। त्यस्तै हाम्रो यहाँ अमेरिकामा नेपालमा सूर्योदय भएको 10 घन्टापछि यहाँ अमेरिकामा सूर्योदय हुन्छ। त्यसो भएर सूर्योदयलाई लिएर दिनको निर्धारण गरिने हुनाले त्यही अनुसारले टीका लगाउनुपर्छ। एक दिनलाई 8 भाग विभाजन गरिएको छ। 8 विभाजनमा कुनै बेलामा काल बेला पर्छ, कुनै बेलामा उद्वेग, कुनै बेला चर बेला पर्छ। तर हामीलाई चाहिँ शुभ बेला, अमृत बेला, लाभ बेला, यस्तो बेला पारेर पहिलो पटकको टीका साइतको टीका, त्यसलाई साइतको टीका भनिन्छ।
साहित्यको टीका।
पहिलो पटक साइतको टीका लगाएपछि अनि त्यसपछि दिनभरि जता लगाए पनि त्यसको छैन। 5 दिनसम्म पूर्णिमासम्म हाम्रो टीका लगाउने चलन छ, यो विजया दशमीको टीका।
धन्यवाद गुरु। उहाँ हुनुहुन्थ्यो गुरु डॉ. शेखर पंडित। यहाँहरूलाई धन्यवाद हाम्रो सम्पूर्ण अमेरिकन नेपाली वासीहरूलाई टिकाको शुभ साइतको जानकारी दिनुभएकोमा।
ल गुरु एकपल्ट चट्ट दुई लाइन चाहिँ भगवतीको स्तोत्र पनि भनिदिनुहोस् न, जे भने पनि।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातरे जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य।
अब यसलाई खोल्नुहोस्, पुरा खोल्नुहोस् त, पुरै खोल्नुहोस् त, यहाँ पुरै गुरुको हो। अब यहाँबाट फेरि गुरुले भन्नुहुन्छ नि, गुरुले भन्दै भन्दै जाँदाखेरि जुम गएर ठ्याक्क भगवतीमा पुऱ्याउनुहोस्। फेरि एकपल्ट यही नै भन्नुहोस्, देवी प्रपन्नार्थी हरे प्रसिद्ध नै भन्नु।
त्यो पनि भनौँ। अनि।